व्यवसाय गर्ने क्रममा के तपाईहरू यस्ता प्रश्नहरू गर्नुहुन्छ? कति प्रतिशत जोडेर भ्याट बिल काटौँ? खुसुक्क भन्छु, म त सोधेको सोधै गर्छु। यी 5 गल्तीहरू जसको बारेमा आज हामी जानकारी दिन गइराखेका छौँ, छलफल गर्न गइराखेका छौँ। यदि तपाईँले आफ्नो व्यावसायिक गतिविधिमा यी गल्तीहरू गर्नुभएको छ भने तपाईँको व्यवसाय कति बेला कुन बेला धरापमा पर्छ या भनौँ त्यही व्यवसायले कुन बेला घर न खेतको बनाउँछ थाहा नै हुँदैन। यहाँ घर खेत जोड्ने कुरा होइन, घर खेत गुमाउने कुरा भइराखेको छ। पख्नुस् पख्नुस् हजुर पख्नुस्। यदि तपाईँ नेपालमा व्यवसाय गर्ने सोचमा हुनुहुन्छ वा व्यवसाय गर्दै हुनुहुन्छ भने यी 5 गल्तीहरू जसको विषयमा आज हामीले चर्चा गर्न गइराखेका छौँ भुलेर पनि नगर्नुहोला। अझ अन्तिममा जुन गल्ती म तपाईँहरूलाई बताउने छौँ, जुन गल्तीले धेरै व्यवसायीहरूलाई टाट पल्टाएको अवस्था रहेको छ। जाँदा जाँदै लास्टमा एउटा बोनस टिप्स पनि मैले सधैँ दिने गरेकै छु, यो पटक पनि बोनस टिप्स पनि दिन्छु। अत्यन्तै लाभदायक तपाईँको व्यवसायको लागि एकदमै नै राम्रो भिडियो हुन गइराखेको छ। भिडियो पुरै हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। एक नम्बरको गल्ती भनेको व्यवसायमा लगानी गरिने रकमको विषयमा उचित निर्णय लिन नसक्नु भनेर मैले शीर्षक राखेको छु। मानौ तपाईसँग 20 लाख रुपियाँ छ, सर लक्कै 20 लाख रुपियाँ तपाईँले सामान किनेर रमझमका साथ पसलमा टमिटमाउस सामान भर्नुभयो, आकर्षक बनाउनु भयो। अब के हुन्छ? उही तपाईँका साथीभाइहरू, इष्टमित्रहरू, नाता गोता, छरछिमेक सबै चिल्ला चिल्ला गफ गरी अघि पछाडि घुमी फेरि 15 दिनमै तपाईँको के हुन्छ त? आधा सामान उधारोमै चाइट। अझ हार्डवेयर व्यवसायको केसमा त तपाईँको 7 दिनमा ठेकदार बनाऊ, निर्माण व्यवसाय बनाऊ, सर्लक्कै तपाईँको सामान 7 दिनमै चाइट हो। अब यसको समाधान के हो त? यहाँनिर मैले त भन्न खोजेको के हो भने यदि तपाईँसँग 20 लाख रुपियाँ छ भने तपाईँ पुरै 20 लाख रुपियाँ व्यवसायमा लगानी नगर्नुहोस्। अब तपाईँले तपाईँको लगानी रकममध्ये 75% रकम मात्रै व्यवसायमा लगानी गर्नुहोस् र 25% रकम तपाईँले नगदमै राख्नुहोस्। यसको फाइदा के हुन्छ भने तपाईँको गोदाममा सामान सकिए तापनि अब तपाईँको रिअर्डर आयो, कस्टमरले सामानहरू खोज्यो भने तपाईँले रिअर्डर गर्न सक्नुहुन्छ आफ्नै पैसाले। तपाईँ ऋणधन सापटीहरूमा लाग्नु पर्दैन। त्यसैले व्यवसायमा लगानी गर्दाखेरि तपाईँले तपाईँसँग भएको पुरै नगदलाई इन्भेस्टमेन्ट नगर्नुहोला। सर्च गर्नुहोस्, माथिको युट्युब सर्च बारमा तपाईँले सर्च गर्नुहोस्, यस किसिमको भिडियो तपाईँले पाउँदै पाउनुहुन्न। त्यही भएर एकदम युनिक भिडियो तपाईँको लागि बनाएको छु, पुरै हेर्नुहोस् है त, स्किप नगर्नुहोस् नि। यसपछि हामी नम्बर 2 को गल्तीमा जान्छौँ, व्यवसायका लागि उचित स्थान छनौट गर्न नसक्नु। अब गाउँघरमा मोमो बिक्छ, चाउमिन बिक्छ? बिक्छ नि, मेरो हजुरबा हजुरआमाले खुब मन पराउनुहुन्छ। अरे 10 प्लेट दिनको बिकेर हुन्छ त? खै नयाँ बानेश्वर चोकमा एउटा चटपटे पसलेलाई, पानीपुरी पसलेलाई सोध्नुहोस् त, उसले दैनिक कति कारोबार गरेको छ, कति बचाएको छ सोध्नुहोस् त। बचाउने कुरा त नबताउला, तर सेल हुने कुरा चाहिँ अवश्य पनि उसले बताउँछ। एक्ज्याक्टली मैले भन्न खोजेको पनि त्यही नै हो। ठाउँ यस्तो होस् जहाँ विकल्पहरू धेरै हुँदा पनि ग्राहकहरूको कमी भने नहोस्। यदि यस्तो ठाउँ पत्ता लगाएर व्यवसाय सुरु गर्नुभयो भने तपाईँको व्यवसाय दिन दोगुना रात चौगुना हुन समय नै लाग्दैन। नत्र त त्यही हो हजुर, सामान चम्काउने माखा अम्काउने। यसपछि नम्बर 3 को गल्तीमा हामी जाँदैछौँ, व्यवसायको नलेज नलिकन व्यवसाय स्टार्ट गर्नु। यो धेरै व्यवसायीहरूले भोगिराखेको समस्या हो। सबैजसो व्यवसायी मित्रहरूले यस किसिमका गल्तीहरू गर्नुहुन्छ। यसमा धेरै कुराहरू आउँछन्। इङ्ग्लिसमा यही कुरालाई business research, projection, feasibility analysis भनेर भन्ने गरिन्छ। अलिकति पनि जानकारी नभएको व्यवसाय गर्नुभयो भने के हुन्छ? सबै कुरा तेस्रो पक्षको भरमा पर्नुपर्ने हुन्छ। ल बताउनुहोस्, कसैले आफ्नो स्वार्थ नहेरिकन यहाँ आजको दिनमा सल्लाह दिन्छ त? अवश्य पनि कोही दिँदैन। सामान किन्न, बेच्न, पैसा उठाउन, कस्टमरसँग डिल गर्न, सबै कुरा स्टाफको भर पर्नुभयो, अरूको भर पर्नुभयो भने के हुन्छ सोच्नुहोस् त। अरे नराम्रोसँग पछारिनुहुन्छ, डुब्नुहुन्छ। सारांशमा भन्नुपर्दा व्यवसायको थोरै भए पनि जानकारी लिएर मात्रै व्यवसाय सुरु गर्नुहोला। यसको अर्थ के हो भने थोरै भयो भने लिटिल नलेज is dangerous त भन्छ, तर व्यवसाय सुरुवात गर्ने केसमा चाहिँ तपाईँले सामान्य जानकारी चाहिँ हुनुपर्छ। सामान्य रिसर्च गर्नुहोस्, आफै एनालाइसिस गर्नुहोस्, त्यहाँ ग्राहकको अवस्था कस्तो छ, सामान बिक्ने अवस्था के छ, त्यस्तै अरू व्यवसायहरूले कसरी व्यवसाय गरिराखेका छन्, समग्र कुराहरूलाई अलिकति बेसिक लेभलबाट तपाईँले बुझ्नुहोस् अनि मात्रै त्यो व्यवसाय तपाईँलाई ठिक लागेमा मात्रै स्टार्ट गर्नुहोस्। यस्तै गरेर नम्बर 4 को गल्तीमा हामी जाँदैछौँ, आवश्यक कानुनी व्यवस्थालाई परिपालना नगर्नु। यो पनि आम व्यवसायीहरूले गर्ने मिस्टेकहरू हुन्। यसमा के के कुराहरू आउँछन् त? व्यवसाय गर्ने क्रममा के तपाईँहरू यस्ता प्रश्नहरू गर्नुहुन्छ? कति प्रतिशत जोडेर भ्याट बिल काटौँ, पानमा कतिसम्म बिल काट्न पाइन्छ, कति भ्याट बिल जोहो गर्यो भने भ्याट तिर्नु पर्दैन? खुसुक्क भन्छु, म त सोधेको सोधै गर्छु।
तपाईमध्ये जतिले गर्नुहुन्छ यस किसिमको प्रश्न र आफ्नो फाइनेन्सियल हेर्नुहोस् त, आफ्नो नाफा नोक्सान हिसाब गर्नुहोस् त, तपाईँ घाटामा हुनुहुन्छ। अलिअलि दराजमा भएको पैसा, ब्याङ्कमा भएको पैसा त्यो पनि तपाईँको होइन, त्यो सरकारको, त्यो जुनसुकै बेला पनि सरकारले लान सक्छ, त्यसको कुनै पनि टुङ्गो छैन। अरे तिर्नुपर्ने कर घरमा राखेर, दराजमा राखेर मेरो पैसा हो भन्ने भ्रममा नपर्नुहोस्। गाली नगर्नु है साथीहरू, कुरा स्पष्ट छ। परामर्श लिनुहोस्, कर बचाउने उपाय खोज्नुहोस्, तर कर छल्ने काम चाहिँ नगर्नुहोस्। आज कर छली गरेर सानो बचतले तपाईँलाई भोलि ठुलो कर दायित्व सिर्जना गर्न सक्छ। अनि के हुन्छ त? अनि त ओइयो, हाम्रा बाले भन्थे एकादेशको कथा। त्यसैले आफ्नो व्यवसायलाई रजिस्ट्रारमा होस्, करमा होस्, घरेलुमा होस्, यस्ता विभिन्न निकायहरूमा अद्यावधिक बनाएर राख्नुहोस् र आफ्नो व्यवसायको यथार्थ विवरणहरू पेश गर्नुहोस्। यस किसिमले तपाईँले व्यवसाय गर्नुभयो भने अनावश्यक कर दायित्वले गर्दा तपाईँको व्यवसाय बन्द गर्नुपर्ने स्थिति भने आउँदैन। यस्तै गरेर मुख्य गल्ती नम्बर 5 मा जुन मैले तपाईँलाई भनेको थिएँ, नम्बर 5 को गल्ती तपाईँलाई बताउन गइराखेको छु। धेरैजसो व्यवसायी मित्रहरूले ब्याङ्क लोनलाई व्यवस्थापन गर्न नसकेर पनि गल्ती गरिराखेको पाउँछु। व्यवसाय गर्न भनेर लोन लिनुभयो अनि पैसा घर तल्ला थप्न, घडेरी जोड्न, गाडी किन्न, छोराछोरी विदेश पठाउन, आफू वैदेशिक यात्रामा घुम्न, साथीभाइहरूसँग रमाउन, यी काम गर्ने भनेको के हो त? तपाईँले व्यवसायको नाफाबाट ऋण तिर्छु भनेर लिएको ऋण अब तपाईँले आफ्नो गोदाममा भएको स्टकको सामान बेचेर ऋणको ब्याज तिर्नुपर्ने अवस्था आउँछ। स्टक सामान सिद्धिन्छ तर तपाईँको ऋण भने जस्ता हो तस्तै रहन्छ। उस्तै परे साथीभाइहरू इष्टमित्रसँग तपाईँको सयकडा 2, सयकडा 3 ऋण झन् थपिने अवस्था पनि आउन सक्छ। त्यसैले व्यावसायिक प्रयोजनको लागि तपाईँले लोन लिनुभएको छ भने त्यो लोनलाई तपाईँले व्यवसायकै लागि युज गर्नुहोस्। विशेष गरेर तपाईँले त्यो लोनलाई व्यवसायको निर्माण गतिविधिमा पनि सकेसम्म युज नगर्नुहोस्, किनकि निर्माण गतिविधिमा पैसा लगानी हुने भनेको त्यो फ्रिज हुने नै हो। तपाईँले स्टकमा सामानहरू लगानी गर्नुभयो भने के हुन्छ त, त्यो सामानलाई फेरि तपाईँले बिक्री गरेर त्यसबाट आय आर्जन गर्न सक्नुहुन्छ र भोलिको दिनमा नाफा भएको अवस्थामा त्यसबाट ब्याङ्कको ब्याज र ऋणहरू पनि तिर्न सक्नुहुन्छ। यस्तै गरेर जाँदा जाँदै बोनस टिप्स मैले तपाईँलाई दिन गइराखेको छु। स्थिर हुन नसक्नु। हेर्नुहोस्, हाम्रो नेपालीको मन एकदम नै चञ्चल छ। हामी रातारात धनी हुन चाहन्छौँ, आजको भोलि पैसा कमाउन चाहन्छौँ। यो तपाईँको मात्रै होइन, मेरो पनि कमजोरी छ। त्यसैले यदि तपाईँ व्यवसाय सुरु गर्नुभयो भने तपाईँले त्यसलाई निरन्तरता भने दिनै पर्ने हुन्छ। 2-4 दिनमै ग्राहक बन्दैनन्, पैसा कमाइँदैन। ग्राहकको विश्वास जित्न धेरै समय लाग्छ। ग्राहकको विश्वास एकपटक जितिसक्नुभयो भने मात्रै कमाउने हो, बचाउने हो अनि रमाउने पनि हो। त्यसैले कमसेकम पनि 2 देखि 3 वर्ष नआत्तिनुहोस्, राम्रो गुणस्तरीय सामानहरू दिनुहोस्, ग्राहकलाई कन्भिन्स गर्नुहोस्, कुरा गर्नुहोस्, उनीहरूका गुनासा इभन गालीहरूलाई पनि सहनुहोस्। अरे व्यवसाय गर्ने यतिको त गर्नै पर्यो नि सरहरू। हो, यदि यतिको गर्नुभयो भने यसलाई के भन्छन् त, तपाईँले मार्केटिङ र कस्टमर रिलेसन गरिसक्नु भएको छ। कमाइ भएन, ग्राहक आएनन्, यहाँ भएन त्यहाँ भएन भन्ने गर्नुभयो, व्यवसाय छोड्दै एक ठाउँमा छोड्दै अर्को ठाउँमा फेरि सुरु गर्दै फेरि त्यहाँ पनि छोड्दै अर्को ठाउँमा गर्दै गर्नुभयो भने पैसाको सत्यानाश। अनि के हुन्छ त? ल साथीहरू, यिनै टिप्सहरू थिए। यी 6वटा गल्ती चाहिँ तपाईँले आफ्नो व्यवसाय गर्ने क्रममा नगर्नुहोला। यदि तपाईँ भोलि कुनै पनि व्यवसायमा जोडिन चाहनुहुन्छ भने यस प्रकारका गल्तीहरूमा विशेष ध्यान दिनुहोला। तपाईँको व्यवसाय फलोस् फुलोस्, उत्तर उत्तर प्रगतिको चाहिँ मैले व्यक्तिगत तर्फबाट कामना गर्छु। र साथीहरू, च्यानल तपाईँलाई मनपर्छ भने कन्जुसाइ नगरिकन सब्सक्राइब गर्नुहोस् त। केही सल्लाह सुझावहरू छन् भने अवश्य पनि कमेन्ट सेक्सनमा राख्नुहोला। मैले आफूले जानेको कुराहरूलाई त्यहाँ सेयर गर्ने नै छु। आउने भिडियोमा फेरि भेट्ने बाचाका साथ अहिलेलाई नमस्ते।